8।
त्यो निकाल्ने र साइडमा लगाउने।
नमस्कार सर।
त्यस्तो।
अगाडि अगाडि बढौँ न, अगाडि बढौँ, अगाडि बढौँ, एकदम अगाडि बढौँ।
नमस्ते, तपाईँलाई भनेको अङ्कल।
नमस्ते।
नमस्ते।
बिस्तारै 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 केटा हो।
बिस्तारै बिस्तारै।
ल यो चाहिँ ध्यान देऊ, ध्यान देऊ, यहाँ मेरो कुरा पनि ध्यान देऊ। यो चाहिँ ग्राउन्डलाई चाहिने दुबो तयार पारिरहेको ठाउँ, यहाँ दुबो जहाँ पानीले यसरी चाहिँ हामीले हो यो चाहिँ साइडबाटै हेर है, भित्र पानी हिलो छ क्या। ल हेर यो दुबो हेर।
ठिक भइसकेपछि यसलाई फेरि यसरी उखेलेर होइन नि, माटै काट्ने थाहा छ नि तिमीहरूलाई होइन? यो कार्पेट जस्तो हुन्छ, यसको लेयर हुन्छ, त्यो लगेर अनि त्यहाँ उयो ट्रान्सप्लान्ट गर्ने हो, सेट गर्ने। पाठकलाई थाहा छ नि। अनि के भएर वाटरिङ पानी चाहियो नि त होइन, फिडिङ हाम्रो खाने जस्तै। ए।
हामी यहाँ आइपुग्यौँ।
मात्रै नभइकन त्यसमा हाम्रो पनि सहभागिता जनाउन पाए हुन्थ्यो भन्ने कुरा जुन जगाउन सकिएको छ, यसको लागि हामी आफै पनि खुसी छौँ। र विशेष गरी अहिले यहाँ आएर धुर्मुस सुन्तली फाउन्डेसनले यत्रो राज्यले नै आजसम्म गर्न नसकेको कामलाई हामी जनताले चाह्यौँ भने गर्न सकिन्छ भन्ने कुरा प्रयोगद्वारा नै जुन सिद्ध गरिदिन सक्नु भएको छ, गरिरहनु भएको छ। म यहीँबाट यो देशभरिका विकास प्रेमी मान्छेहरू, खेलकुद प्रेमी मान्छेहरू, हामीले पनि संसारमा बिक्ने इज्जतदार र प्रतिभाशाली खेलाडीहरू जन्माउन र हुर्काउन सक्छौँ भन्ने विश्वास भएका मानिसहरूलाई हामीले यो थोपा थोपा जम्मा गरेर घैला भर्न सकिन्छ भन्ने उखानलाई अहिले चरितार्थ गर्न पर्ने भएको छ। र मैले अस्ति सीतारामजीसँग यहीँ पनि कुरा गरेँ, अब हामीले यसलाई पर्यटनको एउटा क्षेत्र बनाउनुपर्छ। देशभरिबाट शैक्षिक भ्रमणको लागि आउने सबै विद्यार्थीहरूलाई, चितवनमा आउने विद्यार्थीहरूको हकमा एकपटक यो रंगशाला निर्माण स्थल ल्याइदिएर हामीले जति सक्यो छिटो सहयोग गर्छौँ, यो छिटो बन्छ भन्ने कुरा थाहा दिनको निम्ति म देशभरिका शिक्षण संस्था सञ्चालन गरेर बस्नुभएका शिक्षक साथीहरूलाई, सञ्चालक समितिका साथीहरूलाई र आम शिक्षा प्रेमी, खेलकुद प्रेमीहरूसँग म अनुरोध गर्न चाहन्छु।
कसरी चिन्छौ तिमीहरू? धुर्मुस। भाइ बहिनीहरू, अहिले हामी एक त नेपालकै गौरव चितवनमा निर्माणाधीन रंगशाला हाम्रो गौरव, यहाँ आउनु, अलिकति उहाँहरूलाई हौसला दिनु, यो महासागरमा एक दुई थोपा पानी मिसाउनु हामीहरूको चाहना हो। त्यसमा भाइ बहिनीहरूको ठुलो योगदान छ, विद्यालय परिवारको योगदान छ, अनि शिक्षक शिक्षिका साथीहरूको योगदान छ। त्यो बारेमा एकछिनपछि जाउँला। अहिले हामी विद्यालयको तर्फबाट विद्यालयका प्राचार्य प्रधान अध्यापक प्रेमराज रिमालज्यूले हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनका नेतृत्व नेता सीताराम कट्टेलज्यूलाई विद्यालयको तर्फबाट विद्यालयको नाम अङ्कित टोपी लगाइदिएर उहाँलाई अभिनन्दन गर्दै हुनुहुन्छ र विद्यालयको नाम अङ्कित सल पनि छ। अब।
धन्यवाद सर। डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक आदरणीय व्यक्तित्व प्रेम रिमाल सर, स्कुलको बाट उपस्थित हुनुभएका आदरणीय सर, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यालय परिवारलाई विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा आइपुग्दाखेरि भाइ बहिनीहरूलाई पनि छुट्टै प्रकारको ऊर्जा मिलेको र केही गर्नुपर्छ भन्ने चाहिँ जोस, आँट, हिम्मत पनि प्राप्त भएको अनुभूति पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र एउटा राष्ट्रिय गौरवको परियोजनाभित्र तपाईँहरू आज उपस्थित भइरहँदाखेरि हामी सबै मिलेर चाहिँ यो रंगशाला निर्माण गर्ने हो र तपाईँहरूले आज हेरिसकेपछि, देखिसकेपछि केही गर्नुपर्ने रहेछ। अहिले त हामी पढ्दैछौँ, अध्ययन गर्दैछौँ, सिक्ने भन्ने चिज चाहिँ जीवनको अन्तिम अवस्थासम्म पनि सधैँभरि सिकिरहनु पर्ने रहेछ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूलाई पनि त्यो ज्ञान हुनेछ भन्ने कुरामा म विश्वस्त छु र आभार व्यक्त गर्न चाहन्छु विद्यालय परिवारको तर्फबाट चाहिँ यसरी विद्यार्थी भाइ बहिनीहरूलाई निर्माण स्थलमै ल्याइदिएर हामीलाई प्रेरणा, हामीलाई हौसला गर्नुपर्छ भनेर चाहिँ हिम्मत दिलाउने काम गर्नुभएकोमा आदरणीय प्रेम सर लगायत सम्पूर्ण विद्यालय परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र टेलिभिजनको पर्दामा मलाई तपाईँहरूले भाइ बहिनीहरूले कहिले धुर्मुसे के छ त सुन्तली तिम्रो हालखबर, म त अहिले रङ्गशालामा पो छु त। यहाँ भएभरका विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ आउनु भएको छ हेर्नका लागि है। कहिले धुर्मुसे, कहिले खड्काजी, आ मा मा मा, म त एकदमै खतरनाक मान्छे हेर्नुहोस् है, अन्तर्राष्ट्रिय लेभलको गायक म, त्यही गायक भएको कारणले अन्तर्राष्ट्रिय संरचना बनाउनु पर्यो भनेर झ्याप्पैसँगले लागेको हो। कहिले मुस्कान पाछ, म त जतिखेरै हाँसिरहने मान्छे हो है, जतिखेरै हाँसिरहने मान्छे, यो हाँस्दै रम्दै रमाउँदै जस्तो सुकै पीडा, चुनौती, च्यालेन्ज भए पनि एकातिर च्यालेन्ज त छ, तर अर्कोतिर मजा पनि छ, आनन्द पनि छ। र एउटा ऐतिहासिक काम गर्दाखेरि च्यालेन्ज हुन्छ, चुनौती हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर आखिरमा कालान्तरमा त सत्यकै जित हुन्छ। कहिले मुस्कान पासा, कहिले विभिन्न भूमिकाहरू हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, रम्नुहुन्थ्यो, रमाइदिनुहुन्थ्यो। तपाईँका अभिभावकज्यूहरूले पनि हामीलाई त्यही प्रकारको माया सद्भाव दिनुभयो, विद्यार्थी भाइ बहिनीहरूले पनि माया दिनुभयो। त्यही कारणले हामी धुर्मुस सुन्तली कलाकारिताको क्षेत्रमा अगाडि बढिरहेका थियौँ। जब देशमा भूकम्प गयो, भूकम्प गइसकेपछि मानवीय धर्म निर्वाह गर्नुपर्ने रहेछ, सामाजिक काम गर्नुपर्ने रहेछ। अरूको सेवामा जुटिरहँदा जतिको आनन्द र आत्मसन्तुष्टि अरू कुनै पनि चिजमा हुँदो रहेनछ। त्यसैले अरूको सेवा गरौँ, राष्ट्रको सेवा गरौँ भन्ने कुरालाई मनन गरेर हामी नमुना बस्ती निर्माण गर्नतिर लाग्यौँ, न्यानो वितरण गर्नतिर लाग्यौँ। तराई डुबिरहेको बेलामा तराईकामा चाहिँ बाढी पीडितहरूका लागि घर निर्माण भए, भूकम्प पीडितका लागि घर निर्माण भए। चार चारवटा हामीले नमुना बस्ती बनाएपछि विभिन्न सरसफाइ अभियानहरू सञ्चालन गरे। सँगसँगै अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने क्रममा छौँ र अहिले निर्माणाधीन अवस्थामा छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीको भावना समेटिएको, राष्ट्रिय गौरवको, राष्ट्रिय एकताको, सबैको रगत र पसिनाले बन्ने हो यो रंगशाला। त्यसैले तपाईहरुले पनि मनमा के ल्याइदिनु पर्यो भन्दाखेरि यो रंगशाला त हरेक नेपालीको भावना समेटिएको रंगशाला रहेछ, सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने रंगशाला रहेछ र विकास यसरी गर्नुपर्छ है भन्ने राज्यलाई ध्यानाकर्षण गर्ने, सरकारलाई एउटा सघाउने अभियान मध्येको एउटा अभियान यो रंगशाला निर्माण अभियान रहेछ भन्ने कुरा भाइ बहिनीले पनि मनमा लिएर जानुहोला। र अहिले हामी प्रारम्भिक चरणमा छौँ। यो अहिले जहाँ विद्यार्थी भाइ बहिनीहरू यो उभिरहनु भएको छ, यो ठाउँ भनेको चाहिँ क्रिकेट रंगशालाको ग्राउन्डको ठाउँ हो। यो भित्र चाहिँ हामीले यसलाई चाहिने पूर्वाधार निर्माण गरिरहेका छौँ। यहाँ पर पछाडिपट्टि जहाँ दुबो रोपिएको छ, दुबो गोडमेल भइरहेको छ, भोलि यो ग्राउन्ड कम्प्लिट भएपछि त्यही दुबो ल्याएर हामीले यहाँ हाल्ने हो। विभिन्न ठाउँमा हामीले दुबो रोपेका छौँ र जुन यो नाली पछाडिपट्टि खनिरहेको छ, यो चाहिँ ड्रेन हो। भित्र यहाँ परेको पानी पछि आकाशबाट पानी पर्यो भने क्रिकेट रंगशाला खेल खेल्ने ठाउँमा चाहिँ एकदमै छिटोभन्दा छिटो पानी सोसिसक्नुपर्छ। पानी जम्यो भनेदेखि खेल हुँदैन। त्यसैले पानी आउट हुनका लागि चाहिँ यहाँ ड्रेन बनिरहेको छ। विभिन्न ड्रेनेजहरू हामीले साइड साइडमा बनाइरहेका छौँ। यो निकै जमिनभन्दा तल चाहिँ खाल्डो खनिएको छ, लगभग लगभग 10 फिट तलबाट आरसिसी ढलान गरेर चाहिँ डन्डी बाँधेर चाहिँ माथि उठाउनुपर्छ। अझै यो 3.5 फिट चाहिँ माथि यो पुरिन्छ, अझै माथि हाइट ल्याउनुपर्छ। योदेखि पछाडिपट्टिबाट चाहिँ प्याराफिट बन्ने हो। अहिले हामी यो भित्रको काम गरिरहेका छौँ र यो जहाँ नेपालको झन्डा गाडिएको छ त्यो ठाउँ चाहिँ पिच हो। क्रिकेटको पिच परबाट चाहिँ बलर आएर चाहिँ मर्ने गरी हान्ने हुन्छ नि, हो त्यो पिच एरिया चाहिँ त्यहाँ बन्छ। चौका छक्का हान्ने बाउन्ड्री चाहिँ यहाँ हो। परबाट चाहिँ चौका हानेर छ कि छक्का हानेर छ भन्ने कुरा चाहिँ यहाँनिर बाउन्ड्री बस्या हुन्छ यो। र त्यहाँबाट 75 मिटर छ, यहाँ सेन्टरबाट 75 मिटर चारैतिर छ यो। र यो अहिले भर्खरै लगभग 3 दिन भयो हामीले यसलाई चाहिँ सुरु गरेको। हामीले पहिला डिपिआर तयार भएको थिएन, अहिले डिपिआर तयार भइसकेपछि प्राविधिक कुरा चाहिँ अब मलाई भन्दा इन्जिनियर साहबहरूले नै बोल्ने विषय हो, त्यही पनि मैले तपाईँहरूलाई केही प्राविधिक कुराहरू चाहिँ यहाँ व्यक्त गरेँ। र केही महिनाभित्रमै यो ग्राउन्ड तयार हुन्छ। बिहान 6 बजेदेखि बेलुका रातिसम्म हामी यहीँ हुन्छौँ, यहीँ काम गरिरहन्छौँ। तपाईँहरूले मेसिनहरू चलिरहेको देख्नुभयो, काम गर्ने मान्छेहरू देख्नु भएको छ। अहिले चाहिँ अब लगभग लगभग यो खाना टाइम भएको कारणले सबैजना यहाँ उपस्थित हुनुहुन्न, केही समय पछाडि सबैजना यहाँ भित्र उपस्थित हुनुहुनेछ। र यहाँ श्रमदान गर्न इच्छुक तपाईँको अभिभावकहरू, कोही तपाईँको चिने जानेका नाताभित्रका कोही मान्छेहरू इच्छुक हुनुहुन्छ भने पनि श्रमदान गर्नका लागि अथवा हेर्नकै लागि पनि एकचोटि रङ्गशाला स्थलमा पुग्नुपर्ने रहेछ। बुवा आमा, हजुरआमा, मामा, काका काकी, सालो साली त नभनौँ,
दिदी भिना।
दिदी भिनाजु सबैलाई भन्नु। अनि बुवा आमाले सामाजिक सञ्जाल पक्कै पनि प्रयोग गर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ होला। एकचोटि त्यो रङ्गशाला स्थलमा गएर चाहिँ बुवाले फोटो खिचेर चाहिँ यो सबैको भावना समेटिएको राष्ट्रिय गौरवको परियोजना रहेछ। अरू अरू फोटो हाल्नुभन्दा, तरकारी काटेको फोटो हाल्नुभन्दा, बजारमा सेल्फी खिचेको फोटोभन्दा रङ्गशालाको फोटो चाहिँ काम लाग्ने रहेछ भनेर चाहिँ बुवा आमालाई पनि भन्नु पर्यो। भाइ बहिनीहरू सबैले आजको दिनबाट त्यही कुरालाई चाहिँ सबैतिर सन्देश प्रवाह पनि गर्नु पर्यो। म पनि यस्तै जीवन पार गरेर अगाडि बढेको, म अहिले पनि विद्यार्थी हो, अहिले पनि सिक्दैछु, अहिले पनि अध्ययन गर्दैछु। यो अध्ययन गर्ने सिक्ने विषय भन्ने कुरा चाहिँ जीवनको अन्तिम अवस्थासम्म पनि अपुरै हुन्छ, पार नलाग्ने चिज हो यो। एकपछि अर्को घटनाक्रमले पनि हामीलाई धेरै चिजहरू सिकाइरहेको हुन्छ। आज भाइ बहिनीहरूलाई देखेपछि मलाई पहिलाको विद्यार्थी कालको पनि केही सम्झना आयो। दिउँ त, घाम भएर कसैलाई गाह्रो भएको छैन नि? छैन हो? अलि ठुलै स्वरले हो हो। मेरो चाहिँ कक्षा 4बाट 5मा जाँदाखेरि अपरजट सेकेन्ड भएको मान्छे म, अपरजट। तपाईँहरू त पढेर पास हुनु होला, म त पढ्दै नपढ्ने राष्ट्रिय लन्ठु, पढ्दै नपढ्ने त्यस्तो खतरा मान्छे हेर्नुहोस्, पढ्दै नपढेको लन्ठु। यसरी नै स्कुलमा चाहिँ रिजल्ट सुनाउनका लागि सरहरू अगाडि बसिरहनु भएको थियो, पछाडिपट्टि म टुक्रुक्क बसिरहेको थिएँ। तृतीय स्थान गर्ने बहिनी हुनुहुन्छ फलानी भन्दा जोरदार ताली पड्काए, सबैले बधाई दिए। द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ भन्दा को भाइ को भाइ भनेर बसिरहेको, द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ श्री सीताराम कट्टेल भन्दा भक्लकै लडिहालेछ। म भएको हो कि छिमेकीको छोरो भएको हो कि सीताराम कटेल नाम गरे मान्छे अर्कै हो कि के हो के हो भयो, मै भएको त भन्दाखेरि अर्कोले हो हो तै भएको हो भन्छ। लेख्दै नलेखेको पढ्दै नलेखेको मान्छे पनि द्वितीय हुँदो रहेछ। अपरजट सेकेन्ड भयो, 4बाट 5मा त गयो। अनि 5मा पुगेपछि चाहिँ स्कुलमा विभिन्न हाउसको टोली नेता बनाइन्थ्यो। अहिले तपाईँहरूकोमा के छ थाहा छैन। शुक्रबार शुक्रबार कार्यक्रम हुने, फ्राइडेको दिन कहिले हाजिर जवाब प्रतियोगिता, कहिले गीत गाउने प्रतियोगिता, कहिले चाहिँ वक्तित्व कला प्रतियोगिता, के के हुन्थ्यो, कविता वाचन प्रतियोगिता। अनि मलाई चाहिँ येल्लो हाउसको टोली नेता बनाइयो सेकेन्ड भएको कारणले। येल्लो हाउस, केटाहरू पनि येल्लो हाउसको कोही छ कि क्या यहाँ? येल्लो हाउसको टोली नेता बनाएपछि सरले भन्नुभयो त येल्लो हाउसको टोली नेता, सर यो येल्लो भने के हो भनेको, येल्लो भने पहेँलो भनेपछि त मलाई जन्डिसको टोली नेता बनाइयो क्या हो, पहेँलो त जन्डिस भन्दो रहेछु। अनि एक दिन चाहिँ स्कुलमा गीत गाउने प्रतियोगिता थियो, शुक्रबारको दिन भाग लिनु पर्यो। सबै साथीहरूको नाम चाहिँ सिफारिस गरेर पठाएको, सबै फिल्म हेर्न भागेछन्। अनि यसको टोली नेताले गीत गाउनु पर्ने बाध्यता आयो, अरू अरू हाउसकोले आएर गाइसके, अब मेरो पालो आयो। अलि ध्यान दिउँ है, मेरो पालो आएपछि अगाडि मेरो हाउसका चाहिँ फलानु नाम गरेको पनि भागेको छ, अर्को पनि छैन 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 भनेपछि अनि प्रेम सरले भन्नुहुन्छ श्री सीताराम कटेल चाहिँ यसको चाहिँ टोली नेता कहाँ बसिरहेछ भन्दा पछाडि लुकेर बसिरहेको थिएँ। त्यहाँ पछाडिबाट यहाँ आएर माइकमा बोल्दा त ओठमुख सुकेर बाँच्दिनँ जस्तो, मुटु नै बाहिर निक्लेला जस्तो, जिब्रे फड्कारिँदैन, सम्बोधन पनि चिप्ले जस्तो हुन्छ। एउटा भन्छु भनेर आयो अर्को अर्को हुन्छ, मेची भन्नुपर्ने झुकेर काली भनिएला जस्तो हुन्छ, त्यस्तो स्थिति हुन्छ। अनि पछाडि लुकेर बसेका मान्छे, अनि सरले कहाँ छ सीताराम भन्दा एउटा साथीले सर सर यहाँ पछाडि लुकेर बसिरहेछ। तेरो हेर मेरो नाम किन भन्नु पऱ्यो त्यो, तेरो नाकको डाँडी भत्किने गरी हेरे मैले हानेर तँलाई के गर्दो रहेछु। सर मलाई यहाँ सात पुस्तालाई पुग्ने गरी गाली गरिरहेछ। तँलाई स्कुल मात्रै छुट्टी होस्, तेरो टुटुलको उठ्ने गरी हान्छु तँलाई, तँलाई म यस्तो पिट्छु नि यस्तो पिट्छु नि, तेरो बाउले तेरो आमाले पनि कहिले पनि यतिको कुटाइ तँलाई भेटेको थिएनस् होला, मेरो नाम तैँले किन भन्नु पर्यो डाका। सर मलाई यी मारुला जस्तो गर, ए त कहाँ हो यहाँ आइज भनेपछि अब त्यहाँबाट यहाँ आउँदा 30 किलोमिटर आए जस्तो, ठ्याक्कै 30 किलोमिटर त्यहाँबाट यहाँ आएछ म। यहाँ आएपछि त अब यति चस्मा चाहिँ सरलाई जिम्मा लगाएको छु, तर म यहाँ आफै हाल्छु, आफ्नो काम आफै गर्नुपर्छ। झुकेर ठ्याक्कै दिएछु, फेरि दिन पनि मैले फेरि मिलाएरै दिएको, सरको पनि कपाल आइहाल्छ कि त भनेर। मेरो पनि त्यही ताल पर्न आँटेछ, मेरो पनि गइरहेको छ। अनि पछि सर हामी त एउटै सङ्घमा आबद्ध भएर काम गर्ने हो, ठिकै पनि हो। अब त्यहाँबाट यहाँ आएर गीत गाउनका लागि कस्तो मूर्छा परिन्छ हेर्नुहोस्। यस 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 त्यो यस सभाका सभापति भन्नुपर्ने झुकेर स्वास्नीको पति भनेला जस्तो नि।
अनि सरले भन्नुहुन्छ, बाबु यो यस र नो भन्नु परेन, सिधै गीत गाइदे बाबु, सिधै ठाडै सुरिलो स्वर छ बाबुको, सिधै गीत गाइदे। यसो मायालु आफ्नी आमालाई, मायालु आफ्नी आमालाई बिर्सने छोरा। अनि सर भन्नुहुन्छ, राम्रो सुनिरहेछ, गा बाबु गा। डर त भित्र भइरहेको हुन्छ नि, गा बाबु राम्रो। मायालु आफ्नी आमालाई बिर्सने छोराको छारा पिराले छाती, मायालु आफ्नी आमालाई बिर्सने छोराको छारा, मायालु आफ्नी आमालाई बिर्सने छोरा, मायालु आफ्नी आमालाई, आमा म घर जान्छु। अनि सरले भन्नुहुन्छ, बाबु योभन्दा बढी गाइस भने तँलाई हस्पिटल लानुपर्छ, हाम्रो स्कुलमा एम्बुलेन्सको सुविधा छैन, गाडीको सुविधा त मुस्किलले छ, पुगो बाबा पुगो भनेपछि म रुँदै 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 घर पुगेको थिएँ। घर पुगेर चाहिँ मलाई के लाग्यो भन्दाखेरि, यदि त्यतिखेर म नरोएको थिएँ, त्यो कार्यक्रममा भाग नलिएको थिएँ भने आज श्री सीताराम कटेल धुर्मुसे हुँदैन थियो। त्यो कुराले चाहिँ, त्यो घटनाले चाहिँ मलाई धेरै ठुलो पाठ सिकायो। बोल्नु पर्ने रहेछ, कार्यक्रममा भाग लिनुपर्ने रहेछ, ममा भएको केही क्षमता छ भने परिवारले पनि सपोर्ट गर्नुपर्ने रहेछ, विद्यालय परिवारले पनि सपोर्ट गर्नुपर्ने रहेछ। यदि म त्यतिखेर नरोएको थिएँ भने मलाई इख हुँदैन थियो, आत्मबल बढ्दैन थियो, बोल्ने कुराको विकास हुँदैन थियो, आज तपाईँहरूसँग भेट पनि हुँदैन थियो। त्यसैले भनाइको मतलब के भन्दा, तपाईँहरू यहाँ आज हेर्न त आउनुभयो, रङ्गशाला हेर्नुभयो, कोही चाहिँ यहाँ अनेकौँ प्रतिभा भएको भाइ बहिनीहरू हुनुहुन्छ होला, कसैलाई गीत गाउन आउँछ होला, कसैलाई नाच्न आउँछ होला, कसैलाई कविता भन्न आउँछ होला, कतिलाई लेख्न आउँछ होला, कतिलाई फुटबल खेल्न आउँछ होला, कतिलाई भलिबल, कतिलाई क्रिकेट। तपाईँमा भएको क्षमता चाहिँ प्रस्फुटन गर्नुहोस्। विद्यालय परिवारले पनि त्यो वातावरण तय गरिदिनु पर्यो, तपाईँले पनि आफूमा भएको प्रतिभालाई चिन्न सक्नु पर्यो, अनि मात्रै तपाईँ राष्ट्रिय प्रतिभा हुनुहुनेछ। भोलिको दिनमा देश हाँक्ने प्रतिभा तपाईँ बन्नुहुनेछ। र आज यो अभियानमा उपस्थित जनाइरहँदा नै हामीले एउटा चिजलाई जितिसक्यौँ, त्यो भनेको सत्कर्म, सकारात्मक सोच। र यस्ता अभियानमा पुगिरहँदा सिक्ने चिज भनेको सकारात्मक सोच। दिमागमा कहिले पनि नराम्रो कुरा नखेलाउने, म गर्छु, गर्नै पर्छ, मैले गर्ने हो भनेर मनमा इख लिएर अगाडि बढ्ने। अरूको सेवा गरिरहँदा जतिको धर्म केहीमा पनि कमाइँदैन। विद्यालय परिवार र विद्यालयका गुरुजनहरूलाई सबैलाई रेस्पेक्ट गरौँ, बुवा आमालाई माया गरौँ, यही आग्रह अनुरोध गर्न चाहन्छु। अब धेरैलाई घाम पनि भइसकेको छ। अन्त्यमा चितवन जिल्लाको तर्फबाट फिल्डमै आएर यो अभियानको अभियन्ता बनिदिनु भएकोमा डेजी इङ्ग्लिस बोर्डिङ स्कुललाई धेरै धेरै धन्यवाद। पहिलो स्कुल हो चितवन जिल्लामा र यसरी विद्यार्थी भाइ बहिनीहरू लिएर फिल्डमै आएर हामीलाई ऊर्जा दिनुभएकोमा, हामीलाई हौसला दिनुभएकोमा, हामीले गरेको कामलाई राम्रो ठिक छ भनेर हौसला प्रदान गर्नुभएकोमा आदरणीय प्रेम सर लगायत विद्यार्थी विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद।
छ। र यसै गरी त्यो सिम्बोलिक चेक हो, यही चेक त साटिन तिमीहरूलाई थाहा छ भाइ बहिनीहरू। यही चेक बराबरको रकम 2,65,960 रुपियाँ नगदमा सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। योभन्दा अरू ठुला कार्यहरूको थालनी गर्नुहुनेछ र हामीले उहाँलाई यसै गरी हौसला र सद्भाव राख्ने अवसर प्राप्त गर्नेछौँ। अब म
धुर्मुस सुन्तली फाउन्डेसन, धुर्मुस सुन्तली फाउन्डेसनका नायक सीताराम कट्टेल, जो सीताराम कट्टेल भन्दा पनि सम्पूर्ण नेपालीहरूको निम्ति लोकप्रिय कलाकार धुर्मुसको रूपमा स्थापित हुनुहुन्छ र उहाँको व्यक्तित्व, उहाँको नेतृत्व क्षमताको कारणले यो देशमा एउटा मान्छेले यति धेरै काम गर्न सक्छ, त्यसको अगुवाई गर्न सक्छ भन्ने कुरा स्थापित भएको छ। सीताराम कट्टेलज्यू, हाम्रो यो जुन राष्ट्रिय गौरवको योजना छ, एउटा नागरिकले, नागरिक अभियन्ताले, एउटा कलाकारले नेतृत्व गरेर सुरु गरेको यो अभियानमा सरिक सम्पूर्ण साथीहरू, डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल, अरू शिक्षक कर्मचारी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यति बेला सबै डेजी परिवारको तर्फ, सम्पूर्ण डेजी परिवारको तर्फबाट यो रंगशाला निर्माण अभियानमा लाग्नुभएका अभियन्तालाई विशेष बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एकपटक डेजी परिवारको तर्फबाट करतल ध्वनिका साथ ताली बजाएर सम्मान गरिदिन म अपिल गर्दछु। धन्यवाद। अब म धेरै कुरा गर्दिनँ। मैले बाबु नानीहरूसित साना बच्चाहरू आज 3 कक्षा, 4 कक्षा, 5 कक्षा र 6 कक्षा यति क्लासमा, 4वटा क्लासमा पढ्ने बाबु नानीहरू आउन पाएका छैनन्। उहाँहरू फेरि कुनै दिन म यहाँसँग सम्पर्क गरेर यहाँ ल्याउँछु। उनीहरूलाई यहाँ आउने धेरै चाहना छ। अहिले हामीले 7, 8, 9 र 10 कक्षाका बाबु नानी ल्याएका छौँ, 11, 12 को र त्योभन्दा माथिका विद्यार्थीहरू पनि आउनेछन्। र म के कुरा बाचा गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट, त्यो बलले, त्यो तागतले भने डेजी स्कुलका सबै विद्यार्थीहरूले अहिले हामीले यो सहयोग गरेका छौँ र हामी सहयोग गर्ने जुन क्रम छ नि, यसलाई आदतको रूपमा, संस्कृतिको रूपमा विकास गर्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। बाबु नानीहरू, हाम्रो स्कुलमा अब छिट्टै नै यो हप्ताभित्र नै डोनेसन बक्स, आज हामीले यो गऱ्यौँ डोनेट, फेरि पनि हामीले विभिन्न किसिमका चिजहरू हुन्छन् यहाँ आएर देख्यौँ। जति सक्यो छिटो हामीले 100 रुपियाँ मात्रै बढी यहाँ दान गर्न सक्यौँ, 10 रुपियाँ मात्रै भने 1 करोड मान्छेले 10-10 रुपियाँ दिँदा 10 करोड हुन्छ। हामी 3 करोड नेपालीहरू छौँ। त्यस्तै बाबु नानीहरू, तिमीहरूले देश विदेशमा भएका आफ्ना आफन्तहरूसँग माग गर्छौ, मलाई यो ल्याइदिनु, मलाई यसो गरिदिनु, त्यसो गरिदिनु आदि इत्यादि। मेरो अपिल छ, मामा चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बन्दैछ, मलाई यसपटक त्यो रङ्गशालालाई सहयोग गर्ने मन छ। 100, 150, 200 त मैले गरेँ, मलाई राम्रै सहयोग गर्न मन छ, तपाईँले सहयोग गर्नुहुन्छ भने मलाई बर्थडे गिफ्ट केही पनि नल्याइदिए पनि हुन्छ, तर त्यो रङ्गशालाको लागि केही गिफ्ट दिने मन छ। यसरी हामीले हाम्रा अभिभावकहरूलाई, हाम्रा आफन्तहरूलाई यो शुभ कामप्रति आकर्षित गराउन सक्दछौँ। साना साना बाबु नानीहरूले यो सहयोग गरिरहेका छन्। त्यसैले अर्को कतिपय मान्छेहरूले के पनि कुरा नकारात्मक चिज पनि हुन्छ, के हुन्छ र यो सरकारले बनाइदिनु पर्ने, यो अर्कोले बनाइदिनु पर्ने, यो संसार सरकार नहुँदै पनि बन्या हो नि त। सरकारले मात्र होइन, हामी प्रत्येक व्यक्ति, हामी नागरिकहरू पनि आफ्नै परिवारका सरकारहरू हौँ, हामी आफै पनि व्यक्तिगत रूपमा आफ्नो सरकार हौँ। त्यसैले प्रिय बाबु नानीहरू, खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ हो यो। त्यसैले अहिले कतिलाई थाहा छैन नि त, खोइ केही पनि रहन्छ रंगशाला भनेको उहाँ चाहिँ इन्डिया र साउथ अफ्रिकाको खेल भएको त त्यस्तो थियो, यो त यस्तो रहेछ। हेर, हरेक राम्रा चिज, तिमीहरूले गौतम बुद्ध भन्ने नाम सुन्यौ, महात्मा गान्धी भन्ने नाम सुन्यौ, तिमीहरूले सर आइज्याक न्युटन, आइन्स्टाइनको नाम सुनेका छौ। हामी क्रिकेट रङ्गशालामा छौँ, हामी सचिन तेन्दुलकरको नाम सुनेका छौँ, जोन्डी रोड्सको नाम सुन्छौँ, हामी हाम्रै खेलाडीहरू पारस खड्काको नाम सुन्छौँ। तर तिनीहरू पनि पहिला त सानै थाङ्नामा थिए नि त, अहिले यो थाङ्नामा भएको बच्चा जस्तो छ। के कुरामा हामीलाई विश्वास छ भने अहिले हामीले यसलाई ताते ताते गर्नलाई सहयोग गरेका छौँ। एक दिन साह्रै राम्रो धावक बनेर संसारभरिका मान्छेहरूले, तिमीहरूलाई थाहा छ पाकिस्तान र इन्डियाको बिचमा क्रिकेट खेल हुने भन्ने अनि रद्द हुने गर्छन्, उनीहरूको सम्बन्ध राम्रो नभएको कारणले। साउदी अरबमा गएर, दुबईमा गएर खेल्ने गर्दछन्। अब इन्डियाको नजिकमा छ नेपाल, मौसमको दृष्टिकोणबाट, वातावरणको दृष्टिकोणबाट पनि हाम्रो देश साह्रै सुन्दर छ। हरेक मान्छेलाई सगरमाथाको काखमा बसेर खेल हेर्ने रहर छ। अब छिट्टै नै यस्ता अभियन्ताहरूको नेतृत्वमा यो काम सम्पन्न हुनेछ। यसमा हामी सबैको साथ चाहिन्छ, सबैको हात चाहिन्छ। म सबैसँग, तिमीहरू साना मान्छेहरू छौ, ठुला मान्छेहरूसित एउटा धारणा बनिसकेको हुन्छ। साना बच्चाहरू भनेका, विद्यार्थीहरू भनेका मान्छेहरू भनेका खाली कागजहरू हुन्, त्यहाँ जस्तो चित्र बनाउन चाहियो त्यस्तै बनाउन सकिन्छ। त्यसैले म तिमीहरूको मनमा, तिमीहरूको अन्तस्करणमा सुन्दर देश बनाउने कलाकार मध्येको एउटा कलाकार बनेको हेर्ने रहर छ। त्यसैले प्यारा बाबु नानीहरू, असल काममा हात दिनु, शुभेच्छा दिनु, विस मात्रै गर्नु पनि महान कर्तव्य हो। तिमीहरू असल मान्छे बन, म यो तिमीहरूलाई शुभकामना दिन चाहन्छु। र सीतारामजीलाई र उहाँको यो धुर्मुस सुन्तली फाउन्डेसन, आज यहाँ कुञ्जनाजी हुनुहुन्न, कुनै दिन मैले यहाँ निम्ता गरेँ उहाँहरूलाई, कुनै दिन तपाईँहरूलाई मेसो मिल्यो भने डेजी स्कुल जहिले पनि जसको लागि पनि खुला छ, यो सबैको स्कुल हो। र तपाईँहरू सीतारामजी र कुञ्जना घिमिरे, तपाईँहरू आएर हाम्रो बच्चा बच्चीहरूको निम्ति केही प्रेरणा दिने कुराहरू गरिदिनु होला। मैले तपाईँहरूलाई निम्ता, चुले निम्तो छ डेजीमा यहाँहरूलाई। यति भन्दै फेरि पनि हामीलाई यो परिसरभित्र यति समय दिनुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। पाइन्छ तिमीहरूमध्ये हामी सल्लाह गरौँला कहिले कहिले यो शनिबार अथवा यो दिन 50-60 जना मिलेर स्कुलको गाडीमा आएर यहाँ 4 घन्टा ढुङ्गा बोक्ने काम गरेर होइन, यहाँ अरू कुनै काम हामीले मिल्न सक्ने, हामी इन्जिनियर होइनौँ, हामी डकर्मी सिकर्मी होइनौँ, तर हामी चिज काम गरिदिन सक्छौँ, शारीरिक रूपबाट श्रम गर्न सक्छौँ। त्यसैले त्यो श्रम गर्ने, श्रमदान गर्ने अभियानमा पनि हामीले आफूलाई जोड्न जरुरी छ। मलाई विश्वास छ हाम्रा विद्यार्थीहरूमा, हाम्रा शिक्षक कर्मचारीमा अथवा सिँगै अहिले हामीलाई सुनेर बसिरहनुभएका, यहाँ फेसबुक लाइभ पनि भइरहेको छ, कतिले भोलि भिडियो हाल्नुहोला, त्यो सुन्ने सबैसँग हाम्रो निमन्त्रणा, हाम्रो अनुरोध छ। र अर्को कुरा मैले अस्ति सीतारामजीसँग यहीँ पनि कुरा गरेका थिएँ, म यहीँबाट अनुरोध गर्न चाहन्छु, नेपालभरिबाट शैक्षिक भ्रमणमा विद्यार्थी लिएर आउने सबै विद्यालयहरू, कलेजहरू, विश्वविद्यालयसँग मेरो अनुरोध छ, चितवन आउनुभयो भने एकपटक यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा आइदिनु होला। यो चाहिँ देशव्यापी रूपमा मिल्छ भने नेपाल सरकारले सबै शिक्षा विकास इकाइ, समन्वय इकाइका मातहतबाट अथवा शिक्षा मन्त्रालयको माध्यमबाट शैक्षिक भ्रमणको लागि अनुमति दिँदा चितवन आउने टोलीहरूलाई एकपटक यो रंगशाला निर्माण स्थलमा आइदिनको निम्ति निर्देशनात्मक र अनुरोध सहितको पत्राचार गरेर सरकारले सहयोग गरिदियोस्। मैले यहीँबाट सबै चितवन बाहिरकालाई र चितवन भित्रकालाई पनि एकपटक यहाँ आउने र सहयोग गर्ने बाचा गरौँ, योजना बनाऊँ र फर्कौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
फेरि पनि तपाईँहरू समक्ष जोडिएको छु र धेरै धेरै धन्यवाद। अघि त अब रकम हस्तान्तरण गर्नुभन्दा अगाडि छुट्टै जोसका साथ बोलेको थियो, अझ बढी जोस थपिएको महसुस भएको छ, किनभने त्यत्रो धेरै ठुलो सहयोग रकम लिएर चाहिँ विद्यालयको तर्फबाट, विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट चाहिँ सहयोग हस्तान्तरण भएको छ यहाँ। यो चिजले हामीलाई अत्यन्तै सकारात्मक ऊर्जा मिलेको छ। डेजी इङ्ग्लिस बोर्डिङ स्कुल सम्पूर्ण परिवारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र प्रेम सरले भने जस्तै गरी चाहिँ तपाईँहरूलाई अनुकूल मिले अनुसार शनिबार तपाईँहरूको अभिभावकहरू, कोही चाहिँ साथीभाइहरू यदि श्रमदान गर्न आउनुहुन्छ भनेदेखि यहाँ दैनिक जस्तो श्रमदान गर्ने टोलीलाई हामीले welcome गरिरहेका छौँ। दिनमा 1 घन्टा चाहिँ चितवनमा बनिरहेको छ। चितवन जिल्ला स्थित विभिन्न शिक्षण सङ्घ संस्था, विभिन्न सहकारी, त्यसै गरी उद्योगी, व्यापारी सम्पूर्णलाई चाहिँ हामीले सरकारी निकाय सबैलाई अपिल गरेका छौँ। अब चाहिँ पहिला डिपिआर नहुन्जेलसम्म चाहिँ काम कसरी गर्ने, कता संरचना बनाउने भन्ने अन्यलता दुविधा थियो। अब त्यो सबै दुविधा मेटिएछ। अब पहिलो चरणमा ग्राउन्ड बन्दैछ, देखिहाल्नुभयो। यहाँ हामी ढुङ्गा कलेक्सन गरिरहेका छौँ। यो ढुङ्गा चाहिँ यहाँ तल ढलान गर्नका लागि, तल बेस बनाउनका लागि यो ढुङ्गा छाप्नुपर्ने भएको कारणले हामी ढुङ्गा कलेक्सन गरिरहेका छौँ। दुबो रोपिएको छ। म सबै भाइ बहिनीहरूलाई के के कुन कुन ठाउँमा के के काम भइरहेछ त यो क्रिकेट खेलसँग सम्बन्धित र ग्राउन्डसँग सम्बन्धित म सबै तपाईँहरूलाई देखाउने छु। अन्त्यमा यहाँ उपस्थित भइदिनु भएर हामीलाई हौसला प्रदान गर्नुहुने विद्यालय परिवार र सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई एक मुष्टमा हार्दिक नमन।
धन्यवाद।